नेपाल सरकारले विभिन्न अन्तर्राष्ट्रिय दात्री निकायहरूबाट आर्थिक सहयोग लिँदै आएको छ। यसै क्रममा दक्षिण कोरियाले नेपाललाई 55 करोड रुपैयाँ सहयोग गर्ने भएको छ। शिक्षा, कृषि र स्वास्थ्य क्षेत्रमा नेपाललाई प्राविधिक सहयोग गर्दै आइरहेको दक्षिण कोरियाले गरेको सहयोग रकम प्राविधिक तथा व्यावसायिक शिक्षाको गुणस्तर वृद्धि गर्न खर्च गरिने भनिएको छ।
The objective of the project are to strengthen the capacity of TVET instructors as well as TITI trainers, enhance the accessibility of the TVET instructors with a special focus on gender equality and social inclusion groups.
व्यावसायिक तथा प्राविधिक शिक्षाको विकासमा नेपालले उल्लेख्य प्रगति गर्ने दक्षिण कोरियाको विश्वास छ।
I have learned that KOICA will establish IT building under this project, which I believe will enhance the information, communication, and technological capacity of TITI human resources in Nepal.
सहयोग गर्नेको यो विश्वासलाई नेपालले कसरी अझ मजबुत बनाउला त्यो भने हेर्न बाँकी नै छ। हुन त दक्षिण कोरियाले नेपालको ग्रामीण विकास तथा विज्ञान र प्रविधि विकास परियोजनाका लागि गत वर्ष पनि करिब 1 अर्ब रुपैयाँ अनुदान सहायता उपलब्ध गराएको थियो। सो सहयोगको परिणाम कस्तो आउँदैछ त्यसको लेखाजोखा पनि गर्ने बेला भएको छ। यस्ता सहयोगहरू आएर मात्र हुँदैन, सहयोगको सही सदुपयोग गर्ने हाम्रो संयन्त्र, नियत र आनीबानी छ कि छैन? आशा गरौँ यो सहयोगले पनि उद्देश्य प्राप्तिमा सफलता पाओस्।